मैले त सुनेको छु त्यो केबुल कारमा सरकारको नेतृत्व गर्नेको नि ठुलै सेयर छ अरे, त्यसकारण जनता मारेर भए पनि बनाइ छाड्ने भन्ने मूर्खतातिर सरकार लागेको छ भन्ने देखिएको छ। हाम्रो केपीजी त नेपालमा गणतन्त्र आउनु र बैलगडा चढेर अमेरिका पुग्नु एउटै हो भन्ने नेता हो। त्यो पाथीभरा मुकुङलुङको मुद्दा एउटा सांस्कृतिक र भावनात्मक ऐतिहासिक मुद्दा हो। यसलाई बल प्रयोगद्वारा हल गर्ने दुस्साहस सरकारले नगरोस्। यदि बल प्रयोग गरेर सांस्कृतिक मुद्दालाई, पहिचानको मुद्दालाई, भावनाको मुद्दालाई, इतिहास र पौराणिकताका विषयलाई हल गर्न खोज्यो भने त्यो ठुलो दुर्भाग्य हुन्छ भनेको थिएँ मैले। दलाल, बिचौलिया र भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकारी रवैयाको विरोध र भण्डाफोर गर्न जरुरी छ। मलाई नेपाली कंग्रेसका तात्कालीन सभापति सुशील कोइरालालाई मैले नै तपाईँ राष्ट्रपति हुनुहोस्, अब माओवादी तपाईलाई राष्ट्रपतिमा समर्थन गर्छ। मैले हाम्रो केपी ओलीजीलाई तपाईँ प्रधानमन्त्री हुनुहोस्, माओवादी तपाईलाई समर्थन गर्न तयार छ, तर संविधान बनाऊ जसरी भए पनि नेपाली जनतालाई संविधान चाहिएको छ। जति सकिन्छ नेपालका दलित, महिला, मुस्लिम सबै उत्पीडित वर्ग समुदायको हक अधिकार सकिने जति सम्बोधन गरेर संविधान बनाऊ भनेपछि मात्रै संविधान बनेको हो। काङ्ग्रेससँग सहकार्य गर्न खोज्दा र सरकारमा जान खोज्दा अलिअलि काङ्ग्रेसको रोग संक्रमण भयो माओवादीमा। हामी पनि केही ठाउँमा चुक्यौं, केही ठाउँमा चिप्लियौं। बुर्जुवाहरूका फटाहरूका चिप्ला कुरा पत्याउँदाखेरि हामी कोही ठाउँमा फस्यौं पनि, तर एनफ is enough भन्छन् अङ्ग्रेजीमा। अहिले गठबन्धनमा भएका पार्टी र नेताहरू त्यो अधिकार खोज्ने धुनमा छन्। माओवादी जनयुद्धको तागतमा नै काङ्ग्रेस, एमाले लगायतका दलहरू जसलाई सामन्ती निरङ्कुश तन्त्रले कोहीलाई नजरबन्दमा, कोहीलाई जेलमा र कोहीलाई भूमिगत जान बाध्य पारेको थियो, त्यो बेलामा ती सबैलाई संयोजन गरेको माओवादीले हो। पूर्वबाट रातो सूर्य उदायो भन्ने कविता हामी पढ्ने गर्थ्यौं। अहिले पनि झन्डै झन्डै पूर्वबाट रातो सूर्य उदाएको छ। त्यसकारण हामी चाहिँ त्यसको लागि आफ्नो ठाउँबाट सक्दो पहल गरी पनि राखेका छौँ। आदरणीय जनसमुदाय, यसैका निम्ति नै हामीले जनतासँग माओवादी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर पहिलो अभियान सुरु गरेका छौँ। त्यो अभियानको आज दोस्रो दिन हो। पहिलो दिन हामीले झापाका विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गरेर मनायौँ र हामीले यो अभियानलाई एउटा औपचारिक भाषणको अभियान मात्रै होइन, जनतासँग संवादको अभियान, जनतासँग सम्पर्क बढाउने अभियान, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायसँग अलिकति कमजोर हुन गएको सम्बन्धलाई सुदृढ गर्ने, त्यसलाई पुनर्जीवित गर्ने अभियान, शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग सबैसँग फेरि एकचोटि दह्रो विचार र भावनाको सम्बन्ध कायम गर्ने अभियानका रूपमा र चौतर्फी नेपाली जनतालाई एकचोटि फेरि आन्दोलित गरेर प्रतिगमनको खतराका विरुद्ध संविधानमा जे जति हक अधिकार महिलाले, दलितहरूले, आदिवासी जनजातिले, मधेसीले, मुस्लिमले, थारूले जे जति अधिकार प्राप्त गरेका छन्, अहिले गठबन्धनमा भएका पार्टी र नेताहरू त्यो अधिकार खोज्ने धुनमा छन्। उनीहरूलाई यो अधिकार, उत्पीडितहरूले अधिकार पाएको मन परेको छैन। सिंहदरबारको अधिकार गाउँ घरमा गएको पनि मन परेको छैन तिनीहरूलाई। त्यसकारण कहिले उनीहरू संविधान मिचेर सदन विघटन गरेर चाहिँ यो उपलब्धिलाई उल्ट्याउन चाहन्छन्, कहिले उनीहरू तथाकथित संविधान संशोधनका नाममा जनताले पाएका अधिकारलाई संकुचित गर्ने, त्यसलाई कमजोर पार्ने कसरतमा छन् भने हामी संविधानमा प्राप्त उपलब्धिहरूको रक्षा गर्दै अझ धेरै उपलब्धि जनतालाई चाहिन्छ। अहिले पनि मैले लामो व्याख्या गर्ने समय छैन। हामीले लामो सङ्घर्ष र बलिदान गरेर नै नेपालमा 7 सालदेखि उठेको राणाशाही विरोधी आन्दोलनको बेलादेखि उठेको संविधान सभाको निर्वाचन र संविधान सभाबाट संविधान बनाउने कुरालाई माओवादी जनयुद्धको तागतमा हामीले यथार्थमा बदलेकै हो। माओवादी जनयुद्धको तागतमा नै कांग्रेस, एमाले लगायतका दलहरू जसलाई सामन्ती निरङ्कुश तन्त्रले कोहीलाई नजरबन्दमा, कोहीलाई जेलमा र कोहीलाई भूमिगत जान बाध्य पारेको थियो, त्यो बेलामा ती सबैलाई संयोजन गरेको माओवादीले हो। आदरणीय जनसमुदाय, आज म तपाईहरूलाई भन्न चाहन्छु, यदि त्यति बेला माओवादी देशको झन्डै 80% भूभागमा आफ्नो नियन्त्रण बनाएको हुँदैन थियो भने र माओवादीले आफ्नै सूचना सञ्चारको सञ्जाल संरचना बनाएको हुँदैन थियो भने यो देश त्यति बेलै प्रतिक्रान्तितिर गइसकेको हुन्थ्यो। किनभने एमाले र काङ्ग्रेससँग कुनै त्यस्तो सूचना संयन्त्र थिएन। निरङ्कुश सामन्ती तन्त्रले सबै संचारलाई बन्द गरिदिएको थियो र सबै नेताहरूलाई भागदौड हुन बाध्य पारेको थियो। तर त्यति बेला हामी बडो जनताको काखमा बसेर हाम्रो संरचना मार्फत मैले गिरिजा बाबुसँग कुरा गर्थेँ, हाम्रो सूचना सञ्चार मार्फत म माधव नेपालजीसँग कुरा गर्थेँ, हाम्रो माध्यमबाट हामी उहाँहरू सबैलाई एक ठाउँमा केन्द्रित गर्थ्यौँ र निरङ्कुश तन्त्रका विरुद्ध हामी जानुपर्छ भनेर संयोजन गर्थ्यौँ। तर आज तपाईँ हामी जे देख्दैछौँ त्यसरी देशलाई संविधान सभा हिजो 7 साल वरिपरि सभा माओवादी जनयुद्धकै कारण हजारौं क्रान्तिकारीहरूको त्याग र बलिदानका कारण सम्भव भयो। र यो संघीय लोकतान्त्रिक गणतन्त्रमा समावेशिताको जे गुण छ त्यो पनि माओवादी जनयुद्धकै कारण भएको हो। मलाई लाग्छ यो कुरा हामी सबैलाई हेक्का त छ, तर यस बीचमा हामी माओवादीबाट पनि केही कमीहरू भए। मैले बेला बेलामा भन्ने गरेको छु र आजभोलि तपाई जनसमुदायको अगाडि इमान्दारिता साथ भन्ने गरेको छु, हामी पनि केही ठाउँमा चुक्यौँ, केही ठाउँमा चिप्लियौँ। बुर्जुवाहरूका फटाहरूका चिप्ला कुरा पत्याउँदाखेरि हामी कोही ठाउँमा फस्यौँ पनि, तर एनफ is enough भन्छन् अङ्ग्रेजीमा, अति भयो, यो जालझेल र षड्यन्त्र अति भयो। अब माओवादी फेरि एकचोटि जनताको बीचमा गएर आफ्नो वर्ग, आफ्नो समुदाय, आफ्नो मुद्दा, आफ्नो पहिचान, यसका मुद्दाहरूलाई केन्द्रित भएर सम्पूर्ण जनसमुदाय जसरी हिजो जनयुद्धमा के तराई मधेस, मधेसका के थारू, के मुस्लिम, के मधेसी, के राजवंशी, के मेचे, के कोचे, के धिमाल, सम्पूर्ण आदिवासी जनजाति, दलित, महिला र हिमाली शेर्पा भोटेदेखि सबै जनता नै जनयुद्धमा संलग्न थिए। नेपालको इतिहासको रेकर्ड पल्टाएर हेर्ने हो भने क्रान्तिको लागि, परिवर्तनको लागि, पहिचान र अधिकारको लागि सम्पूर्ण नेपाली जनताले रगत बगाएको कुनै आन्दोलन छ भने त्यो माओवादी जनयुद्ध नै हो। र यो इतिहासको यस्तो ठुलो परिवर्तनकारी आन्दोलन हो जसले एउटा नयाँ राष्ट्रिय एकताको आधार, मजबुत आधार बनायो। साझा नेपाल, सबै जात जाति, भाषा भाषी, वर्ग समुदाय सबैको प्रतिनिधित्व हुने एउटा आधार बनायो। तर बीचमा हामीले त्यसलाई सम्हाल्न सकेनौँ। पहिलो निर्वाचनमा जसरी नेपाली जनताले हामीमाथि भरोसा गरेर, विश्वास गरेर 64मा बहुमतै हामीलाई दिएको हो जनताले। त्यसकारण जनताले, जनताको चेतना, जनताको त्याग महान छ भन्ने कुरा त्यति बेला स्थापित भएकै हो। तर हामी माओवादी नेतृत्वले त्यसलाई राम्रोसँग सम्हाल्न सकेनौँ। मैले त कहिलेकाहीँ भन्ने गरेको छु, हामीले धरती छोड्यौँ, सोचेको भन्दा बढी जनताको माया पाएको हुनाले हामी अलिअलि उम्लियौँ पनि, दुध उम्लिया जस्तो। र अनि हामी आपसमा नै झगडा गर्न थाल्यौँ, यो सम्झौता गर्नै पर्दैन थियो, क्रान्ति पुरै जितिन्थ्यो भने जस्तो लाग्यो केही साथीहरूलाई, र पार्टी विभाजनतिर गयो। र हामी 70मा जाँदा कमजोर जस्तो देखियो। पछि हामीले संविधान त बनाउनु नै थियो हर हालतमा, जति सम्भव हुन्छ दोस्रो संविधान सभाको निर्वाचन पछि संविधान नबनाउँदा देश तुरुन्त नै राजनीतिक शून्यतामा, राजनीतिक दुर्घटनामा र ठुलो अराजकताको भुमरीमा पर्ने स्थिति थियो। मलाई लाग्छ तपाईँहरू एक नम्बर प्रदेशका तपाईँ सचेत जनतालाई यो कुरा राम्रो थाहा छ। त्यति बेला पनि संविधान बनाउनको निम्ति माओवादी केन्द्रले नै पहल गरेर नेपाली कंग्रेसका तात्कालीन सभापति सुशील कोइरालालाई मैले नै तपाईँ राष्ट्रपति हुनुहोस्, अब माओवादी तपाईलाई राष्ट्रपतिमा समर्थन गर्छ। मैले हाम्रो केपी ओलीजीलाई तपाईँ प्रधानमन्त्री हुनुहोस्, माओवादी तपाईलाई समर्थन गर्न तयार छ, तर संविधान बनाऊ जसरी भए पनि नेपाली जनतालाई संविधान चाहिएको छ। जति सकिन्छ नेपालका दलित, महिला, मुस्लिम सबै उत्पीडित वर्ग समुदायको हक अधिकार सकिने जति सम्बोधन गरेर संविधान बनाऊ भनेपछि मात्रै संविधान बनेको हो। आदरणीय जनसमुदाय, मैले यो कुरा किन आज भन्न चाहेको छु त, यो पटक मैले किन भनिराखेको छु भने कसरी बनेको रहेछ त संविधान? यो संविधानमा संघीयता, समावेशिता, महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व, जनजातिको प्रतिनिधित्व, आयोग, विभिन्न खालका संवैधानिक आयोगहरू बनाउने पक्षमा काङ्ग्रेसका नेता र एमालेका नेता बिल्कुल थिएनन्। केपी ओलीले त संविधान सभाको समितिको एउटा बैठकमा उहाँले भन्नुभएको रेकर्ड छ, मलाई यो संघीयता नि मन परेको छैन, समावेशिता मन परेको छैन, महिलालाई अधिकार, दलितलाई अधिकार, आरक्षण, विशेषाधिकार मनै परेको छैन भनेर बोलेको रेकर्ड छ। तर उहाँहरू संविधान बनाउन लास्टमा मान्नुभयो। किन? त्यति बेला उहाँहरूले भन्नुहुन्थ्यो हामी किन अब संविधान सभामा गइयो त, संविधान सभाको एजेन्डा त माओवादीले अगाडि ल्याएको एजेन्डा हो, सबै उत्पीडित वर्ग समुदायको हक अधिकारको कुरा त माओवादीले ल्याएको कुरा हो। त्यसकारण उहाँहरू त्यसलाई अगाडि जान दिनु थिएन। अनि त्यही बैठकमा एमालेको नेताले भनेको कुरा के हो भने, तर माओवादीले आँधी हुरी लिएर आयो देशभरि, अब मान्नै पर्यो संघीयता, अब मान्नै पर्यो गणतन्त्र भने हो। तपाईँ हामीलाई थाहा छ नि, हाम्रो केपीजी त नेपालमा गणतन्त्र आउनु र बैलगडा चढेर अमेरिका पुग्नु एउटै हो भन्ने नेता हो। त्यसकारण उहाँ कहिल्यै गणतन्त्रवादी होइन। तर उहाँले भनेको के हो भने माओवादीले आँधी हुरी लिएर आयो, नमान्दाखेरि त त्यसैमा हामी सबै उम्नी भइयो, त्यसो भएको हुनाले मान्दिया मात्रै हो, यही हो। र अहिले माओवादी अलिकति कमजोर भएको देखेपछि उहाँहरू कहिले संविधान संशोधनको नाममा, कहिले सदन विघटनको तरिकाद्वारा, कहिले कुनै तरिकाद्वारा यसलाई उल्ट्याउने दुस्साहस गरी नै राख्नु भएको छ। उहाँहरूलाई के लाग्छ भने जहाँ पाना पल्टाए पनि संविधानमा माओवादी छ। प्रस्तावनामा हेऱ्यो समाजवाद उन्मुख राज्य हुनेछ भनेछ। सुरुमै हेऱ्यो हामी सार्वभौम नेपाली जनता आफ्नो मताधिकारको प्रयोग गरेर आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छौँ, घोषणा गरेका छौँ भनेर जनतालाई सार्वभौम बनाएको छ नेपालको इतिहासमा पहिलो पटक। मौलिक अधिकार आदि इत्यादि सबै सबै। त्यसकारण अहिले एउटा ठुलो सङ्घर्षको स्थिति बनेको छ। उहाँहरू चाहिँ यसलाई उल्ट्याउन चाहने, हामी चाहिँ फेरि पुगेन भन्नेवाला परियो। हामी चाहिँ संविधानमा जे जति पहिचानको अधिकार भएको छ पुगेको छैन, जे जति महिलाको अधिकार दलितको अधिकार भनिएको छ, त्यो विशेषाधिकार अनुसार भएको छैन। र यो देशमा हामीले नै लडेर चाहिँ संविधानमा स्वायत्त प्रदेश, विशेष प्रदेश, संरक्षित प्रदेश हुनेछ भनेर लेखिएको छ। तर कांग्रेस र एमाले जस्ता पार्टीहरू त्यो संविधानको व्यवस्था लागू गर्न चाहँदैनन्। त्यसो गर्यो भने यहाँ धिमालहरूको एउटा विशेष संरक्षित प्रदेश हुन सक्छ, मेचे कोचेको पनि प्रदेश हुन सक्छ, तिनीहरूको बाहुल भएको इलाकामा शेर्पाहरूको प्रदेश हुन सक्छ, अरूहरूको चाहिँ कोचको हुन सक्छ। त्यसकारण उनीहरू मान्दैनन्। हामी चाहिँ चाहन्छौँ संविधानको व्यवस्था अनुसार ऐन बनाएर ती प्रदेशहरू पनि बन्नु पर्यो। हामी चाहन्छौँ कृषिमा क्रान्ति हुन पर्यो। तपाईहरुलाई अहिले व्याख्या गर्ने समय त छैन, तर तपाईहरुको अगाडि मैले भन्नै पर्ने ठानेको, म तेस्रोचोटि प्रधानमन्त्री हुँदा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा जे अभियान चलाउँदै थिएँ, त्यति बेला कृषिमा भूमि सम्बन्धी समस्या हल गर्न तपाईहरुले यहाँ काने पोखरीमा भूमिको जे समस्या भोग्नु भएको छ र तपाईहरुले थुप्रै ज्ञापन पत्र दिनुभएको छ र त्यसमा मुख्य समस्याको रूपमा भूमिको समस्या, सुकुम्बासीको समस्या, लाल पूर्जा प्राप्तिको समस्या राख्नु भएको छ। मैले भूमि सम्बन्धी र वन सम्बन्धी अध्यादेश ल्याएर भए पनि देशमा वर्षौंदेखि लट्किएका भूमिसँग सम्बन्धित समस्या समाधान गर्न खोजेको थिएँ। तर त्यति नै बेला राजनीतिक दलहरूको बीचमा जे उतार चढावहरू भयो त्यसले गर्दा र सदन बोलाइहाल्नु पर्ने अवस्था आएको हुनाले सदन छलेर अध्यादेश ल्याउन उचित हुँदैन भन्ठानेर रोकियो। रोकिएपछि रोकिएको रोकिएै छ। तर म तपाईहरुलाई के भन्न चाहन्छु भने अहिले पनि सदनको प्रतिपक्षी दलको नेताको हैसियतले र पूर्व प्रधानमन्त्रीको हैसियतले भूमि सम्बन्धी समस्या समाधान गर्न दोहोरो स्वामित्व तथा ऐलानी जग्गाको व्यवस्थापन गरी किसानलाई जोत भोगको आधारमा लाल पूर्जा वितरणको स्थितिमा पुर्याउन म प्रतिबद्ध छु। म तपाईहरुको यो समस्या हल गरेरै छाड्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। म काने पोखरी पसेदेखि नै यही मूल समस्याको रूपमा सबैले राख्नु भएको छ। मलाई जानकारी छ यस्ता समस्या देशका विभिन्न भागमा छन् र यो समस्याको समाधान गर्नै पर्छ। यो लगायत अरू तमाम दलाल, बिचौलिया र भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकारी रवैयाको विरोध र भण्डाफोर गर्न जरुरी छ। मलाई लाग्छ नेपाली जनताले आम रूपमा बुझेको कुरा के छ भने यो सरकार जो बन्यो, अघिल्लो सरकार या मेरो नेतृत्वमा भएको सरकारले भ्रष्टाचारका विरुद्ध चलाएको अभियान, भ्रष्टाचारी चाहे त्यो राजनीतिक नेताहरू हुन्, चाहे ठुल्ठुला हाकिमहरू हुन् कर्मचारी, चाहे भूमाफियाहरू हुन्, चाहे बिचौलियाहरू हुन्, तिनीहरूका विरुद्ध अभियान चलाएकै हुनाले उनीहरूले नै पार्टीका नेताहरू, ठुला भनेका पार्टीका नेताहरूलाई चाहिँ कन्भिन्स गरेर भनौँ मिठो भाषामा, अलि कडा भाषामा भन्ने भने किने, खरिदिए, दलालहरू अरबपतिले खरिदे नेताहरूलाई र हामीलाई बाहिर पुर्याए। तर हामी हिजो पनि हामीलाई कसैले दया माया गरेर चाहिँ देशको सबभन्दा ठुलो पार्टी बनाएको पनि होइन। हामीलाई कसैले दया माया गरेर तीन तीन पटक प्रधानमन्त्री बनाइदिएको पनि होइन। नेपाली जनताको भरोसा र विश्वास, जनताको त्याग तपस्या र हामीले जनताका माग मुद्दाप्रति लिएको अडानकै कारण जनताले हामीलाई पुर्याएको हो। अहिले अलिअलि हामी बिग्रेका छौँ भने जनतासँगको सम्बन्ध कमजोर भएर बिग्रेको हो भन्ने विश्वास सहित हामी तपाईहरूको अगाडि छौँ। आदरणीय जनसमुदाय, मलाई विश्वास छ र अघि जयराजजीले भने जस्तै, नारायणजीले भने जस्तै अब त्यस्तो स्थिति हुने छैन जस्तो प्रतिक्रियावादीले सोचेका छन्। नेपाली जनतामा एउटा नयाँ जागरण आइ नै सकेको छ, नयाँ चेतना आइ नै सकेको छ। इतिहासको चक्का पछाडि फर्काउन कसैले दुस्साहस नगरे हुन्छ।
त्यसकारण हामी तपाईहरूसँग अपील गर्न, हामी तपाईहरूका छोराछोरी, हामीले भन्थ्यौं हिजो युद्धमा तपाईहरूका छोराछोरी, हामी तपाईहरूकै सेवाको निम्ति समर्पित मान्छेहरू हौं। बीचमा अलिअलि संगत गर्नुपर्ने बाध्यता थियो। आदरणीय जनसमुदाय, काङ्ग्रेससँग नि गर्नै पर्थ्यो, गिरिजा बाबुसँग सहकार्य नगरेको भए संविधान सभासम्म पुग्न गाह्रो थियो, गर्नै पर्थ्यो, गल्ती गरेको होइन हामीले। तर पछिल्लो चरण काङ्ग्रेससँग सहकार्य गर्न खोज्दा र सरकारमा जान खोज्दा अलिअलि काङ्ग्रेसको रोग संक्रमण भयो माओवादीमा। एमालेसँग गर्दा अलिअलि एमालेको रोग पनि संक्रमण भयो माओवादीमा। हामी अलिअलि बिरामी जस्ता भयौँ र मैले संकल्प लिएँ 2 वर्ष अगाडि, यो रोगबाट कसरी निक्लिने होला, यस रोगको उपचार कसरी गर्ने होला भन्दा यो रोगको अर्को कुनै उपचार छैन, जनता नै यो रोगको उपचार गर्ने वैद्य हो, डाक्टर हो, हामी सबैको भाग्य विधाता हो भन्ने संकल्पमा पुगेपछि हामी तपाईहरूकहाँ आएको हो। आदरणीय जनसमुदाय, मलाई विश्वास छ तपाईहरूले फेरि एकचोटि माओवादी पार्टीलाई देशको बलियो पार्टी बनाएर अब हामी हाम्रो अनुभव सहित सुशासन, सामाजिक न्याय र विभेदको अन्त्य गर्न अगाडि बढ्नेछौँ। मैले 70 क्रस गरे पनि फेरि एउटा ठुलो आन्दोलनको नेतृत्व गर्ने आँट म भित्र छ। म तपाईहरू सबैलाई भन्न चाहन्छु, तपाईहरूले देख्नु भएको छ बिहानदेखि बेलुकासम्म, पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्वसम्म, तराई मधेसदेखि पहाड हिमालसम्म म लगातार जनतालाई अपील गर्दै हिँडेको छु। किनकि नत्र यो देश दुर्घटनामा पर्न सक्छ। अरू कसैले बचाएर यति बेला भविष्यमा म भन्न सक्दिनँ। आजको समयमा माओवादी केन्द्र बाहेक अरू कसैले यो देशको राजनीतिक परिवर्तनको रक्षा गर्न सक्दैन। कसैले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको रक्षा र त्यसको परिमार्जन गर्न सक्दैन। त्यसकारण पहिलो त हामीले नै संकल्प गर्नुपर्छ। जनताले हामीलाई भरोसा गरेकै हो हिजो, हामीले त्यसलाई कायम राख्न सकेनौँ। त्यसकारण जनताको बीचमा आत्मसमीक्षा सहित गएर आत्मालोचना गरेर हामी तपाईँको छोराछोरीहरू सच्चिएर फेरि तपाईँहरूको सेवा गर्न चाहन्छौँ भन्दा जनताले भरोसा नगर्नुपर्ने कुनै कारण छैन भन्ने विश्वास सहित हामी तपाईँहरूसँग छौँ। यति भनेर म अन्तिममा अब हामी जनता उत्पीडित वर्ग समुदायको हक अधिकारको निम्ति लडाईँ लड्यौँ र त्यो लडाईँलाई शान्ति सम्झौतामा रूपान्तरण गरेर संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रमा ल्याएर चुनाव लडेर एक नम्बर पार्टी पनि भयौँ। र हामी जहिले पनि मजदुर किसानका पक्षमा, जहिले पनि उत्पीडित वर्ग समुदायको पक्षमा थियौँ, रहनेछौँ। अहिले झापामा हिजो हामी आउँदै गर्दा पाथीभरा मुकुमलुङमा जे चलिरहेको छ त्यो दुर्भाग्यपूर्ण छ भनेर मैले हिजो पनि बोलेँ। म अहिले पनि यो सभामा पनि भन्न चाहन्छु, मैले केही दिन अगाडि भनेको थिएँ यो पाथीभरा मुकुमलुङको मुद्दा एउटा सांस्कृतिक र भावनात्मक ऐतिहासिक मुद्दा हो। यसलाई बल प्रयोगद्वारा हल गर्ने दुस्साहस सरकारले नगरोस्। यदि बल प्रयोग गरेर सांस्कृतिक मुद्दालाई, पहिचानको मुद्दालाई, भावनाको मुद्दालाई, इतिहास र पौराणिकताका विषयलाई हल गर्न खोज्यो भने त्यो ठुलो दुर्भाग्य हुन्छ भनेको थिएँ मैले। र एउटा खबरदारी सभामा खबरदार बल प्रयोग नगर्नु, यसलाई संवाद र समझदारीको माध्यमबाट हामीले विन विन भन्छ, सबैलाई मान्य हुने समझदारीको बाटो खोज्नुपर्छ। हामीले त्यत्रो युद्धलाई त शान्ति सम्झौतामा ल्याएर देशमा शान्ति कायम गर्न सक्यौं भने पाथीभरा मुकुमलुङको विषय किन सकिँदैन भनेको थिएँ। तर पछि सरकार झन पछि झन बल प्रयोग गरेर आन्दोलनकारीहरूलाई चाहिँ टाउका फुटाएर बिचरा प्रहरी नचाहँदा नचाहँदै पनि सरकारले भनेपछि मान्नुपर्ने थुप्रै प्रहरी पनि घाइते हुने जो परिस्थिति यो सरकारले बनाएको छ, तपाईहरुले कतिको थाहा पाउनु भएछ? मैले त सुनेको छु त्यो केबुल कारमा सरकारको नेतृत्व गर्नेको नि ठुलै सेयर छ अरे, त्यसकारण जनता मारेर भए पनि बनाइ छाड्ने भन्ने मूर्खतातिर सरकार लागेको छ भन्ने देखिएको छ। म भन्छु फेरि पनि त्यसलाई रोकेर संवाद र समझदारीबाट यो समस्याको समाधान गरियोस्। यदि त्यसो गरिँदैन भने मैले हिजो पनि भने आज पनि भन्छु, माओवादी आन्दोलनकारीको पक्षमा उभिनेछ र देशव्यापी आन्दोलनतिर जानेछ। सरकारले जसरी भ्रष्टाचारीको रक्षा गर्ने गरेको छ, जसरी बिचौलियाहरूको हित गर्ने गरेको छ, जनताले देखिराखेको छ। हामी अझै पनि सरकारलाई खबरदारी मात्रै गरेका छौँ। सरकारले नसुने जस्तो गर्यो भने मलाई लाग्छ नेपाली जनता पूर्वदेखि पश्चिमसम्म, मलाई विश्वास छ, झापाबाट सुरु भएको हाम्रो अभियान आज मोरङ कानेपोखरी आइपुगेको छ। यो कञ्चनपुरसम्म जाँदा र अनि कर्णालीबाट फेरि ताप्लेजुङसम्म आउँदा नेपाल राष्ट्र एक हुनेछ। करोडौं नेपाली जनता फेरि सचेत र एकताबद्ध हुनेछ र जनताले जे चाह्यो नेपाल त्यही हुनेछ। अरू कुनै प्रतिक्रियावादी जाली फटाको पछि लाग्ने छैन। यही विश्वास र यही अपिल तपाईहरुलाई गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।